तपाई हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल। सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सब्स्क्राइब गरेर बेल बटन थिच्नुहोला।
नमस्कार, आज हामीले एउटा यस्तो अनौठो खबर लिएर आएका छौँ। अनाैठो मन्दिर जहाँ हवाईजहाज चढाएमा विदेश जाने भिसा पाइन्छ। यो अनौठो खबर लिएर आएका छौँ र भिडियो अन्तसम्म हेर्नको लागि अनुरोध गर्न चाहन्छु। विदेश भ्रमण गर्न सम्बन्धित देशको भिसा चाहिन्छ। अमेरिका, युरोप तथा अस्ट्रेलिया जस्ता देशको भिसा पाउन नेपालीहरूले निकै पापड बेल्नुपर्छ। नेपाली मात्र होइन, आम भारतीयहरूलाई समेत पश्चिम देशमा भिसा पाउन सजिलो छैन। भिसाका लागि आवेदन गरेपछि नआउने दुविधाको अवस्थामा मान्छेले भगवानकै नाम निकै पुकार्छ। भगवान पुकार्ने मान्छेहरू निकै धेरै भएकैले होला भारतमा भिसाको लागि भगवानको पूजा गर्ने भिसा मन्दिर नै छ। उक्त मन्दिरमा भगवानलाई हवाईजहाज चढाएमा आफूलाई चाहेको देशको भिसा पाइन्छ भन्ने मान्यता छ। भारतको तेलङ्गाना राज्यमा यस्तो मन्दिर रहेको छ। उक्त मन्दिरको नाम चिलकुर बालाजी मन्दिर हो। उक्त मन्दिरको परिक्रमा गर्ने, भगवानको पूजा गर्ने र खेलौना हवाईजहाज चढाएमा भिसा प्राप्ति सहज हुने विश्वास छ। उक्त मन्दिरको नामै भिसावाला मन्दिर रहेको छ। हेर्नुहोस् न कस्तो अचम्मको नाम। उक्त मन्दिरमा मानिसहरू राम्रो जागिर पाऊ भनेर आशीर्वाद माग्दै पूजा गर्न जान्छन्। मन्दिरको 11 पटक परिक्रमा गरेपछि मनले चाहेको पुग्दछ भन्ने जनविश्वास रहेको छ। जब उक्त मन्दिरमा आफूले मागेको कुरा प्राप्त हुन्छ तब मानिसहरू पुनः आएर मन्दिरको 108 पटक परिक्रमा गर्दछन्। यो मन्दिर 500 वर्ष पुरानो रहेको छ। एउटा यस्तो अनौठो मन्दिर जहाँ हवाईजहाज चढाइमा विदेश जाने भिसा पाइन्छ। यो अनौठो खबर तपाईहरूलाई छोडेका थियौँ। कस्तो लाग्छ, जस्तो लाग्छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अन्य अन्य रोचक भिडियोका लागि हाम्रो दर्पण टिभी नेपाल सब्सक्राइब गर्न नभुल्नुहोला।